स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो YouTube channel Economics and Marketing संसारमा। पुनः म उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर, बजारशास्त्रको धेरै नै इम्पोर्टेन्ट टपिक। त्यो कक्षा 11 होस्, 12 होस्, ब्याचलर होस्, सबले बुझ्नुपर्ने टपिक रहेको छ बजारशास्त्रको महत्त्व, इम्पोर्टेन्स अफ मार्केटिङ। हुन त बजारशास्त्रको महत्त्व विभिन्न राइटरहरूले आफ्नो हिसाबले दिनुभएको छ। मैले बजारशास्त्रको महत्त्व मुख्य गरी तीनजनालाई हुन्छ भनेर व्हाइट बोर्डमा लेखेको छु र समयको अभावले गर्दा हुन त तीनजनालाई हुन्छ। बजारशास्त्रको महत्त्व उपभोक्ताको लागि, बजारशास्त्रको महत्त्व व्यावसायिक फर्मको लागि, बजारशास्त्रको महत्त्व समाजको लागि र राष्ट्रको लागि, एउटैमा समाज राष्ट्रको लागि। तर यहाँ मैले दुईटा अहिले लेखेको छु, बजारशास्त्रको महत्त्व उपभोक्ताको लागि, या यसरी भन्न सकिन्छ उपभोक्ताको लागि बजारशास्त्रको महत्त्व। अर्को छ व्यावसायिक फर्मको लागि बजारशास्त्रको महत्त्व। समाज र राष्ट्रको लागि मैले यहाँ लेखेको छुइनँ, अटेको छुइनँ, त्यही भएर लेखेको छैन। पहिला हामीले बुझ्नु पर्यो उपभोक्ताको लागि बजारशास्त्रको महत्त्व। चार चारवटा मैले महत्त्व लेखेको छु। त सबभन्दा पहिलो महत्त्व उपभोक्ताको लागि रहेको छ सूचना प्रदान। बजारशास्त्रले गर्दा जति पनि उपभोक्तालाई वस्तुको बारेमा जानकारी प्राप्त हुन्छ, वस्तु कसले बनाएको हो, वस्तुमा के के मिलाएर बनाइएको छ, वस्तुको मूल्य के हुन्छ, वस्तु कहाँ कहाँ पाइन्छ, वस्तु मतलब बच्चाको लागि हो कि ठुलो मान्छेको लागि हो कि बुढो मान्छेको लागि, पुरुषको लागि हो कि महिलाको लागि हो, सारा जानकारीहरू हामी कहाँबाट प्राप्त गर्न सक्छौँ त? बजारशास्त्रबाट जानकारीहरू प्राप्त गर्न सक्छौँ। It means all those information regarding product are provided by the marketing through different sources, different media. All those information about the product quality, product manufacturing date, product expiry date, who is the manufacturer of that product, what type of product is that, all those information are provided by the marketing to the consumer. त्यही भएर एउटा इम्पोर्टेन्स भयो। सेकेन्ड इम्पोर्टेन्स is सन्तुष्टि प्रदान। It means marketing helps to provide satisfaction to the consumer. कुनै पनि कन्ज्युमर, कुनै पनि उपभोक्तालाई सन्तुष्टि प्रदान कसले गराइदिन्छ त? कुनै पनि उपभोक्तालाई सन्तुष्टि प्रदान गराइदिने काम हुन्छ बजारशास्त्रको। र बजारशास्त्रले सन्तुष्टि किन प्रदान गराउँछ त? बजार कति अरे? र बजारशास्त्रले प्रदान गरेको जति पनि वस्तुहरू छ त्यो वस्तुलाई उपभोग गरेर सन्तुष्टि प्रदान गर्ने गर्छन् ग्राहकहरूले। त्यही भएर भनिएको छ उपभोक्ताको लागि बजारशास्त्रको महत्त्वमा पनि सूचना प्रदान गर्न आउँछ, यानि बजारशास्त्रको महत्त्वमै सन्तुष्टि प्रदान गर्न आउँछ। अब ग्राहक या उपभोक्ताले कसरी सन्तुष्टि प्रदान गर्छन् त? त तिनीहरूलाई सन्तुष्ट पारिदिने काम बजारशास्त्रको हो। बजारशास्त्रमा विभिन्न किसिमको विभिन्न प्रकारको वस्तुहरू उपलब्ध छ र ती वस्तुहरूलाई खरिद गर्नुप्रति कारण छ उपभोक्ताको सन्तुष्टि प्राप्त गर्नको लागि। र त्यो सन्तुष्टि प्रदान कसले गर्यो त? बजारशास्त्रले। किनभने बजारशास्त्रकै कारणले गर्दा हामी विभिन्न किसिमको खानेकुरा, विभिन्न किसिमको लाउने कपडाहरू, विभिन्न प्रकारको वस्तुहरू पाइरहेको छौँ। It means providing satisfaction is also one of the importance of marketing to the consumer. Consumers are satisfied by consuming the product available in the market, and all those product are made available by the marketing. त्यो प्रोडक्टलाई कसले उपलब्ध गराइदिएको हो? बजारशास्त्रले। त्यही भएर इम्पोर्टेन्स छ। अर्को छ छनौट सुविधा। हामी सबलाई थाहा छ कि बजारशास्त्रको कारणले गर्दा विभिन्न कम्पनीको खानेकुराहरू, जस्तै चाउचाउ उत्पादन भइरहेको छ भने क्रिस चाउचाउ छ, 123 चाउचाउ छ, वाइवाई चाउचाउ छ, बिस्कुटहरूमा विभिन्न किसिमको बिस्कुट आइसकेको छ, कपडा लत्तामा विभिन्न डिजाइनको कपडा आइसकेको छ, खानेकुरा विभिन्न किसिमको आइसकेको छ। यो कारणले गर्दा के हुन्छ, छनौट सुविधा हामीसँग छ। हामीलाई त्यही वस्तु पाइन्छ भनेर भन्ने छैन। जुन वस्तु मन लाग्छ, जुन कम्पनीको वस्तु मन लाग्छ, त्यो वस्तु हामी खरिद गरेर किन्न सक्छौँ, छनौट गरेर किन्न सक्छौँ। मलाई वीरगञ्ज कलेजमा पढ्नु छ भने त्यो जरुरी छैन कि वीरगञ्ज कलेजमा पढ्नु छ। म्यानेजमेन्ट पढाउने थुप्रै कलेजहरू छन् जसमा मन लाग्यो पढ्न सक्नुहुन्छ। पेन मलाई चाहियो, मलाई पेन किन्नु छ, त जरुरी छैन अग्नि पेन किन्ने, पारस जेल छ पेन, विभिन्न किसिमको पेन आइसकेको छ।
भन्नुको मतलब छनौट सुविधा पनि कसको स्वरूप हो त, कसले प्रदान गरेको हो त? बजारशास्त्रले। अर्को रहेको छ गुणस्तरीय वस्तु। गुणस्तरीय वस्तुको मतलब जस्तो वस्तु उपभोक्ताहरूले मागेको हो, जसै जुन चाहना इच्छा प्रकट गरेको उपभोक्ताहरूले कि वस्तुमा यस्तो गुणस्तर हुनु पर्यो, त्यो गुणस्तर प्रदान गरिरहेको छ बजारशास्त्रले। ग्राहकले चाहेको फेसनदार कपडाहरू, ग्राहकले चाहेको मिठो मिठो खानेकुराहरू, ग्राहकले चाहेको जति जुन डिजाइनमा गाडी घोडाहरू सबै उपलब्ध छ बजारमा। जसको कारणले गर्दा हामी गुणस्तरहीन वस्तु पाइरहेको छैनौँ। प्रतिस्पर्धाको जमाना छ, बजारशास्त्रले गर्दा, प्रतिस्पर्धाको कारणले गर्दा गुणस्तरीय वस्तु हामी सजिलै पाइरहेको छौँ। We are getting the quality products in the market due to the marketing. अर्को रहेको छ बजारशास्त्रको महत्त्व व्यावसायिक फर्मको लागि। व्यावसायिक फर्मको लागि पनि छ महत्त्व। सबभन्दा पहिला रहेको छ योजना तथा निर्णयको लागि सूचना। As you know that time to time business firm has to formulate rules and regulation, plan, policy. They have to plan different things time to time. For that, for making planning or for doing planning, there must be the information provided by the marketing. जुन बजार शास्त्रले उनीहरूलाई सूचना दिएको हुन्छ, जुन जानकारी दिएको हुन्छ, त्यो जानकारीबाट धेरै सहुलियत पाउँछ कुनै पनि व्यावसायिक फर्महरूलाई योजना र निर्णय गर्नको लागि। यो पनि महत्त्व छ। अर्को रहेको छ वस्तुको वितरण। कुन ठाउँमा वस्तु वितरण गर्ने हो, कुन ठाउँको मान्छेले कस्तो वस्तु चाहेको हो र वस्तु वितरण गर्ने बेलामा दुईटा कुराहरू सोच्नुपर्ने हुन्छ, डिस्ट्रिब्युसन अफ च्यानल र अर्को भौतिक वितरण। डिस्ट्रिब्युसन अफ च्यानल भनेको वितरणको माध्यम मध्यस्थकर्ताहरू परिहालिन्छ र तपाईँको भौतिक वितरणमा ट्रान्सपोर्टेसनहरू, गोदामको कुराहरू आउँछ। ती सबै कुराहरूलाई पनि सहजीकरण गरिदिने काम बजारशास्त्रको हो। र त्यो जसरी व्यावसायिक फर्मलाई त डिस्ट्रिब्युसन गर्नुपर्छ नि, कुनै जुन वस्तु उत्पादन भइसकेको छ त्यो उत्पादित वस्तुलाई ठाउँ ठाउँमा चाहेको ग्राहक समक्ष त पुर्याउनु पर्यो। त्यो पुर्याउनको लागि यातायातको प्रयोग गर्ने, गोदामको प्रयोग गर्ने, मध्यस्थकर्ताहरूको प्रयोग गर्ने, यी सारा कामहरूको बारेमा सहयोग गरिदिने काम हो बजारशास्त्रको व्यावसायिक फर्मको लागि। अर्को रहेको छ आय आर्जनमा सहयोगी। हामी सबलाई थाहा छ व्यावसायिक फर्ममा काम गर्ने सारा कर्मचारीहरूले या जसले व्यावसायिक फर्म खोलेको छ के को लागि उसले व्यवसाय खोलेको छ त आय आर्जन गर्नको लागि। र आय आर्जन गर्नको लागि हामीलाईसँग बजारशास्त्रमा भएको वस्तुहरू चाहिन्छ। बजारशास्त्रले यदि वस्तु बनाएन, बजारशास्त्रले यदि उत्पादन गर्नको लागि फ्याक्ट्रीहरू खोलेन भने या बजारशास्त्रमा जति पनि क्रियाकलापहरू हुन्छ खरिद र बिक्री गर्ने, त्यो क्रियाकलापहरू भएन भने मान्छेहरू आय आर्जन गर्न सक्दैन, व्यावसायिक फर्मको कुनै मतलबै हुँदैन। त व्यावसायिक फर्ममा जति पनि कार्यरत कर्मचारीहरू हुन्छ उनीहरूको आय आर्जन गर्न पनि मद्दत गरे पुर्याएको छ त बजारशास्त्रले पुर्याएको छ। अर्को रहेको छ संस्था र समाजबीचको सञ्चार। हामी सबलाई थाहा छ संस्था र समाजबीच सुमधुर सम्बन्ध कायम गरिदिने काम हो बजारशास्त्रको। र बजारशास्त्रले संस्था र समाजबीचको यस्तो नै एउटा सञ्चार कायम गरिदिन्छ जसको कारणले गर्दा उत्पादित वस्तु सजिलै संस्थाले पनि ग्राहकहरूसँग पुर्याउन सक्छ। समाज र राष्ट्रको लागि बजारशास्त्रको महत्त्वको बारेमा चर्चा गर्ने क्रममा हामी चारवटा महत्त्व हेर्छौँ। सबभन्दा पहिलो महत्त्व रहेको छ रोजगारी अवसर, यानि कि इम्प्लोइमेन्ट अपर्च्युनिटी भनिन्छ। All those people are directly or indirectly getting the employment opportunity through the marketing भन्नुको मतलब पहिलो महत्त्व छ समाजमा बसोबास गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ अधिकांश समाजको मान्छेहरूलाई रोजगारी कसले प्रदान गराइरहेको छ त बजारशास्त्रले। किनभने बजारशास्त्र भने बित्तिकै वस्तुहरूको खरिद बिक्री गर्ने सम्पूर्ण क्रियाकलापलाई जनाउँछ र वस्तुहरू खरिद बिक्री गर्ने सम्पूर्ण क्रियाकलाप गर्नको निम्ति थुप्रै कामहरू पर्छन्। त्यो कामहरू गर्ने मान्छे चाहियो र त्यो मान्छेहरू कहाँको हुन्छन् त समाजकै हुन्छन् र तिनीहरूलाई रोजगारी पनि दिने काम कसको हो त बजारशास्त्रको, र रोजगारी दिन्छ पनि, एउटा महत्त्व भयो। अर्को रहेको छ जीवन स्तरमा वृद्धि। जसरी यदि बजारशास्त्रले समाजमा बस्ने मान्छेहरूलाई रोजगारी दिन्छ भने रोजगारी गरे बापत त उनीहरूलाई कमाइ हुन्छ, उनीहरूले आय आर्जन गर्छन् र आय आर्जन गर्ने बित्तिकै उनीहरूको जीवन स्तरको वृद्धि हुन्छ, उनीहरूको खाने जुन खानाको प्रकारहरू छ त्यसमा वृद्धि भइहाल्छ। रहन सहनमा लाउने कपडा, गाडी घोडाहरू उनीहरूले खरिद गर्न थाल्छन्, जसको कारणले गर्दा पहिलोको जीवनमा र अहिलेको जीवनमा उनीहरूको स्तर वृद्धि हुन्छ। जुन कसको परिणाम स्वरूप हुन्छ त? बजारशास्त्रको परिणाम स्वरूप हुने गर्छ। यो भयो महत्व। अर्को रहेको छ आर्थिक महत्व। जसरी समाज र राष्ट्रको लागि आर्थिक महत्व कसरी बजारशास्त्रले गरेको छ त यहाँ यसरी हेर्न सकिन्छ। सबभन्दा पहिला बजारशास्त्रले रोजगारी सृजना गराइदिन्छ, यसले आय आर्जन गर्नमा मद्दत पुर्याइदिन्छ भने जुन मान्छेको आय आर्जन हुन्छ उसले आफू कमाएको पैसाबाट केही भागको पैसा सरकारलाई कर बापत तिर्छ। उसले विभिन्न किसिमका वस्तुहरू प्रयोग गर्छ किनभने उसको जीवनस्तरमा वृद्धि भइहाल्छ, जसको कारणले गर्दा सरकारको राष्ट्रिय आयमा पनि वृद्धि हुन्छ, जसको कारणले गर्दा आर्थिक महत्व भनिएको छ। समाज र राष्ट्र दुवैको वृद्धि हुन्छ, परिवर्तन हुन्छ। मान्छेको जीवनस्तर बढ्यो भने समाजको पनि विकास भयो र समाजको विकास भयो भने मान्छेहरू अझै कमाउँछन् पैसा, पैसा कमाएर सरकारलाई कर तिर्छ, सरकारको लागि पनि आर्थिक महत्व भयो। यो सब कसको then हो त? बजारशास्त्रको then हो। अर्को रहेको छ बजारशास्त्रकै महत्व समाज राष्ट्रको लागि साधनहरूको अधिकतम प्रयोग। कुनै पनि देशमा प्राकृतिक सम्पदाहरू हुन्छ, भौतिक सम्पदाहरू हुन्छ, जसरी वन जङ्गल पहाडहरू हुन्छ, पानी हुन्छ, त्यहाँ भएको सुन चाँदीहरू हुन्छ, कोइलाहरू हुन्छ। तिनीहरूलाई जति पनि उत्पादनका साधनहरू हुन्छ तिनीहरूलाई अधिकतम भन्दा अधिकतम राम्रो ढङ्गले, वैज्ञानिक ढङ्गले प्रयोग गराइदिने काम कसको हो त? बजारशास्त्रको हो। किनभने बजारशास्त्र भएन भने कुनै पनि वस्तुको उत्पादनै हुँदैन। उत्पादन गर्नको निमित्त कुनै पनि देशमा त्यहाँ भएको साधनहरू त अधिकतम प्रयोग गर्नु पर्यो र त्यो त्यहाँ भएको साधनहरूलाई अधिकतम प्रयोग गरेर वैज्ञानिक ढङ्गले वस्तु उत्पादन गर्नमा मद्दत कसले पुर्याइदिन्छ त? बजारशास्त्रले पुर्याइदिन्छ। जुन 4 नम्बर भनिएको छ महत्व साधनहरूको अधिकतम प्रयोग। यदि बजारशास्त्रको महत्त्वमा कुनै पोइन्टमा बुझ्नु भएको छैन भने मलाई कमेन्ट मार्फत कमेन्ट लेख्न सक्नुहुन्छ, जनाउन सक्नुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो YouTube channel Economics and Marketing संसारलाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला र भिडियो अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।